कहाँ गएको अरे?
हेलो गाइस,
कहाँ गएको अरे?
मामा घर अर्को सम्बन्ध त सक्यो नि त। फेरि
यो छ हौ त, यसमा त ल्यापटप छ नि त। फेरि तपाईँको ब्याग बान्नु पायो भने त हुन्थ्यो क्यारे हो।
मेरो ब्याग हुँदैन, मेरोमा सामान छ, फुट्ने सामानहरू छ, ल्याउ न म बोक्छु।
किन के सामान छ? किन फुट्ने चाहिँ बोकेको?
यो होइन,
यसमा ल्यापटप छ, यसमा झन् फुट्ने छ, क्यामेराहरू छ।
यस्तो मेरो पनि सेम प्रति। यो खोला त,
के
म यहाँ माथि खपै बोक्छु नि त अझै।
कसरी खोल्नु भनेको चाहिँ लामो गर्नु?
यो अलिक लामो गर न, यहाँ क्लिप छ नि त, म यहाँ खप्पै चेप्यो भने त भयो होइन अन्त।
अँ गुड आइडिया। यस्तो बुद्धिहरू कहाँबाट ल्याएको ब्रो?
खै महाराष्ट्रमा भारी बोके बोकेर आएको गुजराततिर, साह्रै राम्रो खाले जिन्दगी कहाँ जिइरहेको छ। त भैया बुद्धि त पुरा छ नि, नाम्लो बिना के बोक्ने आइडिया
मामा घर गएको भन्छ हुनु साँच्ची नै तपाईँको त मामा मवाली त हो। अँ
भएन अन्त।
अरे यार
धरान तिमी कहाँ पुग्छ पुग्छ त्यहीँसम्म पुऱ्याइदिन्छु।
यतिकै
काल्यो भनेर जानु नि भयो। अब यो म्याग्नेट जतिको भयो होइन। ल
अन्त उयो त जर्क हुँदा उयो त हुँदैन होला नि।
हुँदैन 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 हौ,
हँ अब ब्रो यो त यहाँ त तपाईँको फिट के छ, कडा न कडा छ त।
जुत्ताहरू छ हौ,
होइन अरूभन्दा पनि उयो हुन्छ नि त,
हुँदैन हौ भाइ। ल्यापटप त्यस्तो उयस कहाँ हुन्छ,
क्यामेरा छ नि त हौ।
क्यामेरा के हुन्छ, मेरो पनि छ क्यामेरा।
बाटोमा क्यामेरा हेर्दा त क्यामेरा त मेन हाम्रो पोडकास्टको क्यामेरा फुटिरहेको छ भने त बोरिङ हुन्छ त।
त्यस्तो नभन है, अलक्षिणा नलगाउनु, तिमी त महा अलक्षिणा खालको मान्छे छ। मेरो वाइफलाई भनिरहेको छु, ज्ञानु भाइ छोगोलहरूले तिमीलाई भड्काउँछ उचाल्छ नउछ्लिनु भनेर भनिरहेको
के थेचार्छ है, थेचार्छ पछार्छ नउछिलिनु।
छु। म चाहिँ राम्रो काममा गएको भनेर
ओके सो दिपेन्द्र दा र म चाहिँ अब ट्राभल गर्न आँटेको। अनि आज हामी जानु चाहिँ एक्चुअली नेपाल जानुपर्छ भोजपुरसम्मै, तर आज चाहिँ हामी मिरिकसम्म जानेछौँ। मिरिक सौरेनीमा चाहिँ मेरो साथी करिश्मा, हाम्रो मनोज बुबुको बहिनी, उसको बिहेको आज कार्यक्रम छ। सो आज हामी बिहे एटेन्ड गर्ने हो आज चाहिँ, अनि भोलि चाहिँ हामी हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ नेपालको लागि चाहिँ। सो योपालि चाहिँ मैले मौकामा दिपेन्द्र दालाई लाँदैछु। अनि दिपेन्द्र दाको लानुको पछाडि कारण के हो भन्दाखेरि चाहिँ हाम्रो दिपेन्द्र दाको चाहिँ धरान मावली हो, मेरो आङी, हाम्रो दिपेन्द्र दाको आमाको घर चाहिँ धरान हो। अनि दिपेन्द्र दा पहिला जानुभएको धरान? अलिअलि त थाहा छ तपाईँलाई?
अलिअलि
पुरै थाहा छ?
तिमीलाई चिनाइदिन्छु नि।
ल भोलि अब धरान पुगेपछि दिपेन्द्र दाले के के चिन्दो रहेछ हेरौँ ल। आज चाहिँ हामी मिरिकसम्म चाहिँ जाने हो दुई भाइ। ल चढ्नुहोस् दा
ल let's go.
एकछिन है, कति वेट छ हौ ब्रो? ल अब चाहिँ हामी आजको यात्रा सुरु गर्नेछौँ टुवर्ड्स मिरिक। अनि मिरिक जाँदा हामी हाम्रो सर्टकट बाटो तल्लो बाटो जानेछौँ आज पनि। बाटोको अवस्था चाहिँ कस्तो छ नि त होइन?
पाँचवटै दिउँसो गएको भने भइहाल्छ त।
आम्मा कहिले घुमिबस्नु अन्त, कहिले घुमिबस्नु अन्त?
के गर्नु भइहाल्छ त नि। सजिलो भनेको सजिलो हो नि त अब अहिलेमा।
राइट,
सानोबाट उकालोहरू छेक्दै गर, उकालो छेक्दै गर, तल्लो बाटो त राम्रो हो त।
जोरबङ्गला पुग्दा त हामी त उयो पुग्छ त, पोखरेबुङ।
छेक्दै चढ्दै गर्नु।
हामी आइपुग्यो निज गाउँ। यो उकालो गयो भने चाहिँ हामी रङबुल जान्छौँ, जुन चाहिँ हाम्रो मेन रोड हुन्छ। तर आज हामी तल्लो बाटो जाँदैछौँ मिरिक। युजली अहिले म मिरिकहरू जाँदा पोखरेबुङहरू जान्छु, यही बाटो अप्ट गर्छु, किनकि यो हाम्रो लागि एकदम सजिलो बाटो हो, छिटो बाटो हो मिरिक पुग्ने। तर अलिकति बाटो चाहिँ अप्ठ्यारो छ ठाउँ ठाउँमा, तरै पनि भइहाल्छ जाउँ न त। अनि योपालि दिपेन्द्र दालाई लानुको पछाडि कारण मैले भनिहालेँ, दिपेन्द्र दाको मावली धरान हो। अनि दिपेन्द्र दा आउनुभएको ठाउँ धरान एकपल्ट फेरि पुरानो दिनलाई सम्झिने मौका। आहा हेर्नुहोस् त, बाटोको किनारमा रुख मात्र रोपिदिँदा पनि यति ब्युटिफुल देखिन्छ, चाहे जुनसुकै रुख होस्। यहाँ त अझै त्यो पनि धुप्पी भएर अझै झन् सुन्दर देखिन्छ क्या यो बाटो। यहाँ मुनि पनि हेर्नुहोस् न, रातो रातो बाटोको त्यो धुप्पीको उयो झरेर, स्याउला झरेर, पत्ता झरेर दामी छ यो बाटो पनि। लौ त हामी आइपुग्यौँ Balasan tea estate, Dhotre Balasan tea estate. यहाँदेखि त पानी पो पर्न थाल्यो त हौ। ओ जो मिरिक गएको, मिरिक गयो ल।
मेरो त यहाँ आफन्त पनि छ, मेरो अहिलेको मेरो दाजु हो, कजन दाजु। यो बाटो खोलेर साह्रै दामी गऱ्यो यतापट्टिबाट है त। वा कस्तो बसेको जग्गा है यो। बतासैले उडाइलग्यो माया मेरो। ल है, अहिले हामी आइपुग्यो बालासन। यहाँ अगाडिको ठाउँलाई चाहिँ भन्छ बतासे लाइन। दामी ठाउँ छ यो, ब्युटिफुल ठाउँ हो नि बालासन पनि। ओहो, यहाँका बम्पर त डेन्जर है त। ल आइपुग्यो बतासे। ओहो ओहो, छोडाइ छोडाइ छोडाइ, सेतो बाख्रोले बाटो काट्दै त।
हजुर।
ल है त, अब बालासनदेखि हामी ओह्रालो झऱ्यौँ। अब हामी पुग्छौँ इन्टेक भन्ने ठाउँ। ब्यागै बाङ्गो भएछ दा। एकपल्ट पुलको मोइजा के अरे के भन्छ, मुहाइजा कि के लिनुहोस् त पुलको, बाइक कुद्छ। आइया ल है, हामी इन्टेकको पुल क्रस गर्नुपर्छ अब।
Slowly slowly slowly. वाह, खतरनाक क्या बाजेको जबरजस्त छ।
ल जस्ट now मैले यही पुल क्रस गरेको, हेर्नुहोस् न। अम्बो, यस्तो भएको छ, यस्तो भएको छ हो। यस्तोमा चाहिँ बाइक कुदाउनु पर्छ हो। केही गर्नु गले यताउता भयो भने त बर्बाद छ। खोला बढ्न थाल्यो अब, हेर्नु है यहाँ झन् कत्रो भङ्गेको। ल यो पुल बन्यो भने चाहिँ हाम्रो लागि एकदम सुविधा हुन्छ क्रस गर्नको लागि हो। Not only अहिले त बाइक मात्रै हो नि त यहाँबाट क्रस हुने, यो पुल बन्यो भने चाहिँ गाडी पनि जान्छ है। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो तपाईँहरूले थाहा पाइसक्नुभयो, हामी जानु चाहिँ एक्चुअली नेपाल गएको, तर आज चाहिँ हामी नेपाल जाँदैनौँ, धरान जाँदैनौँ। आज हामी सौरेनीसम्म जान्छौँ, मिरिक है। सौरेनीमा मेरो साथी करिश्माको बिहेको कार्यक्रम छ, हामी त्यो कार्यक्रम एटेन्ड गर्ने हो। अनि योपालि मैले दिपेन्द्र दालाई लगेको छु साथी, किनकि उहाँको मावली पर्छ धरान। अनि आज हामी मिरिकसम्मको लागि चाहिँ यात्रा गर्नेछौँ। सो होप कि तपाईँहरूलाई साथ दिनुहुनेछ, भिडियोलाई हेर्नुहुनेछ। अनि कति दिनपछि मोटो भ्लग गरिरहेको छु, अनि बानी अलिक हराएको हुँदैछ। यहाँ चाहिँ काम हुँदै रहेछ। ओके, लागौँ है। Welcome to intake. अब हामी इन्टेक आइपुग्यौँ। यस्तो डाँडा चाहिँ हामीले दुईवटा काट्नुपर्छ अब मिरिक पुग्नको लागि, त्यहाँदेखि चाहिँ हामी मिरिक पुग्छौँ।
Limit speed limit 20 only.
ल है त, इन्टेक आइपुग्यो है। यो ठाउँ कस्तोदेखि कस्तो बन्यो, आम्मामामामामा, सोचेर
मार।
विकासको लागि धेरै पर्खियो यो ठाउँले, तर हुन्छ नि त्यो पर्खाइ वर्थ हुन्छ भने चाहिँ यस्तो खतरा विकास भइदियो नि त्यहाँदेखि चाहिँ बवाल भयो क्या। सो जे कुराको लागि पनि हामीले प्रतीक्षा गर्नुपर्छ क्या, राइट टाइममा राइट कुरा हुन्छ, त्यति बेला चाहिँ कसैले केही पनि गर्न सक्दैन क्या, कसैले कसैको सफलता रोक लाउनु सक्दैन क्या। छैन होला उस्पेनहरू त छैन, गाडी छैन त्यसको। यो चाहिँ मेरो भाइको।
को रहेछ त उस्पेन?
ल मलट पनि आइपुग्यो हामी। यसलाई चाहिँ मलट भन्छ, मलट पुल बजार। पहिला चाहिँ बजारै थियो भन्छ, अब त्यति बेला सानो सानो बजारलाई पनि बजार मान्थ्यो मान्छेहरूले, तर हामीलाई पनि बजारै लाग्थ्यो यो ठाउँ आउँदा। ओहो बाटो त गुरुजी तपाईँको ससुराले जाने बाटो त खतरा छ त हौ ब्रो।
बसेको बसेकै हो।
होइन त नहल्लिनु त, हल्लिन्छ ल। तपाईँको ससुराल जाने बाटो त खतम छ त भनेको। यही होइन तपाईँको ससुराल जाने बाटो?
हजुर हजुर,
त्यहाँ पक्रिने होइन ब्रो, मुनि पक्रिने।
यो पछि भयो।
आहा, फेरि जाँदो रहेछ अगाडि घोडा।
यहाँ त अप्ठ्यारै थियो नि।
अँ छिर्न सकिन्छ होला घोडाबाट अगाडि? सकिन्छ सकिन्छ सकिन्छ। मिठो लाग्छ मलाई यो भाइ घोडाहरूको,
अर्ग्यानिक।
अर्ग्यानिक लाग्छ क्या मलाई। होइन घोडै मनपर्छ खास भने मलाई।
मलाई घोडा पुरा मनपर्छ जग्गा झन्।
ल है त, अहिले हामी धजेको बाटो लिइसकेका छौँ। अनि यो बाटो पनि मजाको छ। अब अहिले बिग्रेको भएर मात्रै हो, नत्र यो कुद्नु मजा आउँछ क्या यो बाटो। म धेरैचोटि कुदिसकेको छु यो बाटो पनि। यो उस्पेन भाइले रेकमेन्ड गऱ्यो यताबाट जानु भनेर, उताबाट त अझै बिग्रेको छ अरे। त्यही माथि हामी डबल राइड छौँ। अनि अर्को कुरो दिपेन दाको वेट फेरि बब्बाल छ। कति केजी छ त तपाईँ?
म त्यस्तै काटकुट गरेर होला 85हरू।
अँ 85। दामी हो नि त्यो वेट त है। सुँगुर भए चाहिँ दामी हो वेट क्या त्यो।
एउटा बिहा चाहिँ फ्याँकिदिन्छु।
सुँगुर भए त एउटा बिहा फ्याँकिदिन्थ्यो नि है। यहाँ खतरा बिग्रेको थियो बाटो, अहिले पनि
म खालि खतरा देख्छ हौ।
होइन यहाँ खतरा बिग्रेको थियो अस्ति म आउँदा कि, बनाएछ अहिले। ए सिमेन्ट हालेछ नि त।
ए
अँ अब यहाँ त डेन्जर बिग्रेको थियो नि हौ। Thanks to धजेको मान्छेहरूलाई। अँ नि हौ, अब सिँढी पनि होइन, यो त के भन्नु, महाखोला भएको थियो। अँ सिँढी नै भन्नु पर्ला।
यहाँ
बिचरा गरिदिनु भएछ। ल अब चाहिँ हाम्रो यहाँको टफ बाटो हामीले कम्प्लिट गऱ्यौँ। अब त सायद यस्तो बाटो अप्ठ्यारो बाटो भेट्दैन होला, अब राम्रै छ बाटो उकालो धजेबाट पनि। अनि अब यहाँबाट हामी सङ्गम बजार निक्लिनुपर्छ, त्यसपछि मगरजुङ हुँदै चाहिँ हामी जान्छौँ मिरिक। अब हाम्रो नेक्स्ट स्टपेज हुनेछ राङबाङ खोलामा। ओके, अहिले हामी आइपुग्यौँ नागारी। हाम्रो एरियाहरूमा सबैभन्दा ठुलो ठाउँ हो यो नागारी चाहिँ। अनि यो नागारी चाहिँ हाम्रो लागि अब उताबाट हाम्रो मिलिङकोहरूले चाहिँ सोच्दा चाहिँ सबभन्दा विकसित ठाउँ लाग्थ्यो क्या पहिला हामीलाई, किनकि हामी अलिकति दुर्गमै हो, अलिकति होइन धेरै दुर्गम क्षेत्र हो नि त मिलिङ चाहिँ इन कम्पेरिजन टु नागारी चाहिँ। अब नागारीबाट त बसहरू कुद्छ होइन, कुद्थ्यो त्यति बेला, अहिले पनि कुद्छ। अनि एकदम त्यति बेला हामीलाई नागारी चाहिँ अब लाइक अर्कै दुनियाँ सोच्थ्यौँ क्या हामीले। पारीबाट हाम्रो गाउँबाट देख्थ्यो अनि हामीले हेर्थ्यौँ। म यो ठाउँमा आएको त धेरै पछि हो नागारी आइपुगेको त, पहिला त परबाट हेरेर यो ठाउँ चाहिँ यस्तो छ अरे उस्तो छ अरे भनेको सुन्ने मात्रै हो क्या। हो पनि रहेछ, तर जे सुनेको थिएँ त्यस्तै पाएँ मैले नागारी। एकदम डेभलप्ड जग्गा हो यो। ल त अब हामी आइपुग्यौँ सङ्गम बजार। अनि आज वेन्सडे हो, वेन्सडे चाहिँ यहाँ हाट लाग्छ। कता हो यो? ल हामी चाहिँ यहाँबाट लेफ्ट पस्नुपर्छ जानको लागि चाहिँ राङबाङ मिरिक। ओ छिर्छ होला। ल है, अब चाहिँ हामी यो तेर्सो चाहिँ मगरजुङ भन्ने चियाबारी प्रवेश गऱ्यौँ। सो यो मिरिक जाँदा यो तल्लोबाट जाँदा कतिवटा गाउँहरू हामीले छुँदै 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 जान्छौँ क्या। अनि मलाई त्यो भएर अब यो बाटो इन्ट्रेस्टिङ लाग्छ हिँड्नु चाहिँ। एउटा त छिटो पनि हुन्छ हामीलाई, अनि अर्को चाहिँ त्यो हुन्छ नि हाम्रै वरिपरिको गाउँहरू एक्सप्लोर गर्दै जाने मौका पनि हो क्या। अम्बो, मैले एक्सपेक्टै गरेको थिइनँ यो ओह्रालोको बाटो चाहिँ यस्तो दामी छ भनेर। कस्तो ब्युटिफुल पो रहेछ यो त। आहा, मैले त कस्तो धेरै कुरा मिस गरिरहेको थिएछु यार। म त त्यो ओह्रालो त इग्नोर गर्थेँ जहिले पनि, हिँड्दै हिँड्दैन। आज हिँड्दा त यो बाटो पो एकदम वर्थ रहेछ त ओह्रालो जानको लागि त, राङबाङ तामाकोसी जानको लागि त। ओहो, अँ हामीले कतिचोटि हुन्छ नि नजरअन्दाज गरेको कुराहरू साह्रै ब्युटिफुल निक्लिन्छ क्या, यही हो क्या खास कुराहरू।
है।
आमामा मन्दिर हेर्नु न, यस्तो दामी मन्दिर बन्नेको नि है, यस्तो ब्युटिफुल मन्दिर।
सुभाष केसीले बनाइदिएको नि त।
तर अहिले के गर्नु, यो उयो नै भइरहेछ, युजलेस भइरहेछ।
बहुत पहिला डेभलप भएको एरियाहरू हो।
यहाँ पनि अहिले स्विमिङ गर्नु सक्ने रहेछ है हेऱ्यो भने त।
तर त स्विमिङ गर्नुभन्दा पनि बोटिङ गर्दा ठिक होला हौ, यस्तो पानीमा त कसले स्विमिङ गर्नु हौ,
अँ सानोमा बिमार हुँदैन होला है।
बिमार हुन्छ नि।
ल अब चाहिँ एकछिन यहाँ चाहिँ रोकौँ है ल, यहाँ चाहिँ हामी एकछिन रेस्ट गर्नैपर्छ त, नत्र हाम्रो हालत खराब हुन्छ। ऊ पर रोकौँ न यहाँ दिदीकोमा, तर यहीँ राखौँ म,
धन्यवाद नारायण बाबु,
ठ्याक्कै उयसमा रोकिदिएको छु तपाईँलाई। ल
धन्यवाद।
तिम्रो आँखामा आँसु हेरी म त ब्रो त मसँग बात मार्दैछ होला भनेको त यात्राभरि त गीत सुन्दै आउँदैछ कि क्या हो? के हो यस्तो?
हुन्छ, अलिअलि सुन्दैछु, सुन्ने कुरा सुन्दैछु, फ्याँक्ने कुरा फ्याँक्दैछु।
ल अहिले हामी आइपुग्यौँ राङबाङ ताबाकोशी।
अब भन्नु
अनि यहाँ ठ्याक्कै यो ठाउँ चाहिँ मजाको छ, यो पुलले कस्तो ब्युटिफुल खुलेको छ क्या यो ठाउँ। अनि यहाँ चाहिँ होमस्टेहरू एकदमै ज्यादा हुन्छ नि, डेभलप भएको छ क्या होमस्टे। उयो के भन्नु को मामिलामा चाहिँ एकदम डेभलप छ क्या। यहाँ चाहिँ मैला भएछ नि यो फोहोर। अब हामी यहाँबाट लगभग आधा घन्टामा मिरिक पुग्छौँ, तर बाटो चाहिँ एकदमै अप्ठ्यारो छ यो उकालोको। अब चाहिँ रियल च्यालेन्ज सुरु हुन्छ दुई भाइको लागि, तर केही छैन, च्यालेन्जलाई जित्दै जित्दै अगाडि बढ्ने हो अनि पुग्ने हो मिरिक है त। हत्तो भयो अहिलेसम्म, निकै बानी पनि हराएछ बाइक कुदाउने, ग्याप पछि कुदाउँदैछु कि गाह्रो हुँदैछ। ल एकछिन चाहिँ रेस्ट गरेर अब हामी निक्लिन्छौँ। दा रियल ट्राभलर लुक छ त हौ है, हो नि हौ।
हो र, खास त यो बाध्यता भन्नुपर्छ, बाध्यता भन्नुपर्छ।
के रे होइन, चिनिहाल्छ नि हौ, ट्राभल गर्ने मान्छे चिनिहाल्छ नि, लुगाफाटा लगाएमा क्या। यता आउनुहोस् न, कफी सफी लिएर जाउँ। लिनु न दाइ,
उस्तै कुदाउनेले भए कहाँ पुऱ्याउँथ्यो।
लीजिए लीजिए, आप लीजिए, साहब जी चाय लीजिए। दार्जिलिङ का ये पहला फ्लश का चाय है, बहुत अच्छा रहेगा। कैसा कैसा?
ओ भेरी स्विट।
वेरी स्वीट, जैसा आप चाहे वैसा है ना। आहा मजा आयो मजा आयो मजा आयो। ल एकछिन ब्रेक गर्ने हामी यहाँ, अनि अब चाहिँ ठ्याक्कै यहाँबाट सिधा जानुपर्छ नन स्टप। तेल मात्र हाल्ने काम छ अब मेरो। कैसा हो रहा यात्रा भैयाजी?
अच्छा अच्छा,
जिउहरू दुख्दैछ?
अब तन्दिरी हुँदैछ, तन्दिरी बन्दिरीलाई के गर्नु?
दुख्दैन नि है? साह्रै हालेको हालेको खाँदा दुख्दैन। अहिले त सिजन लागिरहेको होला है ल है, सिजन छ है पुरा है, दामी।
सिजन छ पुरा सिजन। अहिले यो इन्टेकले गर्दा क्या, इन्टेक
यहाँ बालासन फ्रेसको उयसहरू आइपुगिसक्यो ती
हजुर
बनिँदैछ कि, इन्टेकले गर्दा पुरा
पत्तीहरू।
कहाँनिर इन्टेक कहाँ भन्नु?
यहाँ बनिने,
ए हो र?
ए
यहाँ मकन बनेको यहाँ चाहिँ मङ्गलजङ नागटी झर्छ।
पानी यहाँ लाने।
यहाँबाट पम्प गरेर क्या, यो बालासन लाने, यहाँ चाहिँ मिरिक लाने,
ए हजुर, ए हजुर, ए दामी।
ए
त्यो चाहिँ मिरिक लाने।
ठिकै हो, मैला कुचिला हालेर मैला फेरि ओह्रालै आउँछ, त्यहाँबाट फेरि लेदोसँगै तानेर चाहिँ माथि लानु,
यसलाई रिफाइनरीबाट उयो गरेर है।
कर्म।
घुम्दै फिर्दै आफ्नैपट्टि लाग्छ भने ठिकै हो।
चलो अब हामी राङबाङबाट एकछिन कफी ब्रेक गरेर निक्लेको टुवर्ड्स मिरिक। अहिले 12:30 भयो लगभग। हामी यस्तै 1 बजीभित्रमा त मिरिक सौरेनी पुग्छौँ, एक होइन 1:30मा। त्यस्तै छ कुरा। ल यो ब्युटिफुल पुललाई क्रस गर्दै अब चाहिँ मेरो अग्नि परीक्षा हुन्छ दिपेन्द्र दाको पनि, किन भन्दाखेरि अब यो उकालो चाहिँ सुपर अफ रोड भएको छ अहिले बाटो बिग्रेर। यो चाहिँ अब मैले कुदाउनु पर्छ।
लडे पनि लडिन्छ, सानो झरिन्छ।
दिपेन्द्र दाको हँसाइ मजा आउँदैछ यात्रा।
घरिघरि दिपेन्द्र दाले मेरो हात पक्रिदिन्छ र त्यहाँ डेन्जर चाहिँ उयो आउँदा गोलाइमा। ल है सुरु भयो दिपेन ब्रो, अलिक मजाले उयो गर्नु है, जोगेर बसौँ है ल।
ओके
स्टेपमा चाहिँ करेक्ट है।
म संसार अड्केको त
आम्बो एकपट्टि थुप्रेको रहेछ अन्त गिटी निक्लेर, अन्त
ओके त त्यतिमा त अलिअलि कालो भेटायो भने भइहाल्यो होइन।
कहाँ ओके हुन्छ हौ?
तिमीलाई धुलो पो भेटाउनु हुन्न बाटो
होइन मेरो यो स्टेरिङको उयो पनि गएको छ नि त, के भन्नु त, बियरिङको प्रब्लम भयो जस्तो लाग्दैछ कि, फिलिक फिलिक हुँदैछ क्या स्टेरिङ पनि। अँ यो मेन कुरा भनेको चाहिँ मैले यसलाई सर्भिसिङको लानै पर्ने हो कि, लगेकै छुइनँ नि त। अस्ति नेपाल दिपेन दालाई लगेर आएकोदेखि यसले सर्भिसिङको साइन देखाउँदैछ होइन, तर म चाहिँ जबरजस्ती गरिरहेको छु अब होस् अहिले पनि लाँदिनँ भनेर कि यस्तो हुन्छ क्या। आ नपरी कहाँ चेतिन्छ फेरि होइन, यसले अवारा पार्नै पर्छ कि मलाई, अनि मात्र म चेतिन्छु होला। लानुपर्ने कहिलेदेखि सोचेको लानुपर्छ लानुपर्छ भनेको।
त्यहाँ त दुईवटा बाटो भेट्यो, अर्को बाटो त कहाँ पुग्छ त?
अर्को बाटो चाहिँ गोपालधारा पुग्छ नि त कि, निकै टाढो पर्छ क्या हामीलाई मिरिक पुग्नु चाहिँ।
पहिला पुरानो बाटो
यहाँबाट चाहिँ हामीलाई अलिक छिटो हुन्छ, त्यो भएर चाहिँ यो बाटो आएको हामी।
फेरि कराएर नै एकपल्ट गएको थियो त्यो चाहिँ।
त्यो बाटो त अन्त Pokhrebung.
ए एकपल्ट हामी पानी भेट्नु त्यही बाटो
Yes yes brother, yes yes. यहाँ चाहिँ मैले एड गर्न सकिनँ दिपेन्द्र दालाई हो, किन भन्दाखेरि यहाँ चाहिँ खतरै बिग्रेको छ बिचरा, गाडी चार चक्केको त्यो हालत छ भनेपछि मेरो दुई चक्के त कुरै नगरौँ। जाउँ म एकछिन छोड्नु त, चढिदिनु अरे पछि ल्यापटप जोगाउनु ल, ल्यापटप जोगाउनु है ब्रो। अब यस्तो छ अन्त बाटो हेर्नु है, अब्बो आम्मा हो घोडा चढाइ भयो यो त, ओहो घोडा चढाइ भयो नि यो त। हट फर्किँदा त यो बाटो आउँदैन हौ। तिमीलाई रुवाई रुवाई ल धन्न पार गरियो। हुन्छ हुन्छ, एकछिन म हेलमेट खोल्छु। कहाँदेखि हुनुहुन्छ तपाईँहरू? कहाँदेखि हुनुहुन्छ तपाईँहरू? ए तामाको, ए आरजे सागर फ्यामिली भेटाइयो। आइया उहाँहरूको तामाकोसीमा होमस्टे रहेछ, orange field homestay, Himalayan orange field homestay. वा ल जाउँ। दिपेन्द्र दा ठ्याक्कै त्यो गाडीमा चढेर माथि नै बस्नुहुन्छ अरे, राम्रो भयो, बिचरालाई अलिक गाह्रो हुन्थ्यो यो बाटोमा। म चाहिँ अब सलल जान सक्छु एक्लै। सलल बगी जाने रङ्गीत खोला, तिमी र म साथ भए हुन्थ्यो होला। बाटो त खतरै बिग्रेछ नि, एक्लैमा त केही प्रब्लम छैन, तर I think double राइडरहरू चाहिँ गाह्रो हुने रहेछ अब यहाँ। थर्बु दिपेन्द्र दा यो गाडीमा चढिरहनु भएको छ, राम्रो भयो, सजिलो भयो। ठ्याक्कै अब माथि मजाको बाटोमा चाहिँ उहाँलाई मैले पिकअप गर्नुपर्छ। 8th माइलमा निक्लिँदो रहेछ ठ्याक्कै यो बाटो। अब चाहिँ मैले यहाँ चाहिँ मिस्टर दिपेन्द्र गुरुङलाई वेट गर्नुपर्छ, यहाँ राखिदिनुपर्छ, ठिक्कै हुन्छ, उहाँलाई सजिलो हुन्छ चढ्नको लागि। यहाँभन्दा यहाँ ठिक हुने रहेछ हौ, यहाँ पोस्टबाट चढ्नु।
सजिलो भएछ ब्रोलाई त, जाउँ पो अरे। ल चढ्नु न अब हामी सँगै जानु। हाँ अलिक अगाडि ठ्याक्कै ठ्याक्कै हेरेर रोकिदिएको मैले तपाईँलाई, यहाँ सजिलो हुन्छ भनेर।
अलिक अगाडि बढाउनु त। तिमीले अब बुझ्यौ नि त होइन?
पीडाहरू बुझेँ नि त मैले। चलो कस्तो वेदर हेर्नु न फेरि, आम्बो बुझ्नेले बुझिजान्छ। आज मिरिक बजार बन्द हो कि क्या हो? बुधबार बन्द हुँदो रहेछ है त। यो त मलाई थाहै थिएन है, आजै थाहा भयो मलाई त। बुधबार बन्द हुँदो रहेछ मिरिक बजार। ल है अहिले हामी आइपुग्यौँ मिरिकको फेमस मिरिक लेक, मिरिक झिल। तर जतिपल्ट आए पनि यो ठाउँ मजाको लाग्छ मलाई। दिपेन्दा खुसीले गीत गाउँदैछ है, मिरिक झिल क्या मजाको छ नि हौ, ब्युटिफुल छ यो ठाउँ, दामी छ। है त आइपुग्यौँ हामी मनोज बाबुकोमा। मनोज बाबुको घर दामी बन्ने चाहिँ अनि है कस्तो मिठो बन्ने छ।
के छिटो बनाइसकेछ भित्रभित्रै पनि बनाइदियो है, हुँदो रहेछ त अन्त है।
अनि गल्नुभयो हजुर?
हजुर गुन्द्रुकहरू लेख्छु नि,
गल्नुभयो भनेको।
थाक्नु पनि भयो।
तर त्यस्तो डर जर त गरेन।
मजा नै राम्रो नै छ।
कति रेटिङ कति दिनुहुन्छ राइडिङको
10मा तपाईँलाई 8, 2 मार्क्स चाहिँ त्यहाँ काटिदियो ल।
झारेकोमा? ल हामी आइपुग्यौँ मनोज बाबुकोमा। अब चाहिँ हामी एकछिन फ्रेस भएर हामी बिहेमा जान्छौँ है त। आया यस्तो छ त कुरा त दिपेन्द्र। ल अब हामी जाँदैछौँ बिहेमा। तपाईँले त गुजरातमा पुरा खानुभएको थियो होला भेजिटेरियन बिहे होइन?
मलाई याद भएन।
मारवाडीहरूले उयो गर्छ नि। सो अब चाहिँ हामी जाँदैछौँ बिहे घरतर्फ। यो बाटो त म देखिरहन्थेँ, आज चाहिँ जाने मौका पाएँ
प्रबल ब्लगमा
होइन। यो बाटो हिँड्दा क्या यो बाटो ओह्रालो देखिरहन्थेँ नि त।
ए
सो करिश्मा र हाम्रो चिनजान चाहिँ धेरै अगाडि देख्यो। म धरान गएको बेलामा आमा आपालाई लगेर करिश्मा त्यति बेला मनोज बाबुसँग हुनुहुन्थ्यो। सो त्यही भएर हाम्रो चिनजान हो। अनि यो बिहे अटेन्ड गर्नै पर्ने अवस्था थियो क्या मेरो लागि चाहिँ। अनि त्यो भएर चाहिँ म आएको। एउटा मौका पनि हो अब नयाँ प्रकारको बिहेलाई एक्सप्लोर गर्ने, हेर्ने है। अनि साथीको बिहेमा कसरी नआउने त, आइदिउँ न त भनेर। अनि दिपेन्द्र दालाई योपालि मैले मेरो साथी बनाएको छु। ऊ तल रहेछ बिहा घर चाहिँ। बाटो के दामी है दिपेन्द्र, यस्तो बाटो मिस गर्छु नै म अहिले आजकल गाउँमा क्या। हाम्रोतिर त अन्त सबै सिमेन्टेड बनाएर, यसो यसमा सिमेन्टेड बनायो भने त कम त चिप्लिँदैन त होला त, खतरा चिप्लिन्छ होला नि है।
चिप्लिन्छ नि यसमै त, म
यसमा त कस्तो मजा छ क्या।
यस्तै बाटोहरू हिँडिरहेको भए नि ढाड हुन्थ्यो नि।
यहाँ तल रहेछ बिहा घर चाहिँ, हल्ला पुरा हुँदैछ। यो चाहिँ वैशाखको बिहे है, वैशाख होइन दिपेन्द्र? एउटा कुरा देखाउँछु ल, यहाँ
अँ दामी है।
भइरहेको जस्तो हाम्रो है, हामीले यो कुराहरू बिर्सिसक्यो। यो के अरे बिहेमा दोकान राख्ने चलन हाम्रोतिर हराइसक्यो।
ल, welcome to Saureni Basti.
ल
ल ल, ठिक छ। ल ल ल,
उहाँको हो कि आज बिहे? उहाँको हो है, उहाँको बिहे हो कि आज? के हो?
मेरो होइन, मेरो ओटी
ल ब्यानर
आज त मैले क्यामेराम्यान लिएर आएको छु, गर्दैन अरे यहाँ।
हजुर बुबु बेहुला त बुबु है।
के दामी गरेको डेकोरेसन हेर्नु न दा, ब्युटिफुल।
आउला उसो भए ल, म तल आउँछु ल।
त्यही त भनेको, भाउजू पनि आउनुभएको छ। एकपल्ट के रिटेक गर्ने हो त भनेको नि होइन,
Thank you very much. केटाहरू आएको छ।
रिटेक गर्नु पर्ला।
आजको कार्यक्रम अझै भव्य र सभ्य हुनेवाला छ। यहाँ छ मेरो साथी पनि हो।
हजुर
मैले डान्सको लागि प्रभु दिइहालेको छु।
गुस्पाको भाइ लुस्पा
टार्गेट अचिभ भएन तपाईँको त अन्त।
खानुपर्छ सेकेन्ड रन
चाउमिन। दिपेन्द्र, मैले आज फर्स्ट टाइम बिहेमा पनिर खाँदैछु।
ठिकै छ,
रेकर्ड हो नि यो त। क्या मिठो देख्यो तर खाना चाहिँ दामी रहेछ यसो हेर्दै।
दामी नै छ त
यस्तो मिठो भयो भने किन मासु चाहियो अन्त?
है।
पनिर पनि मिठो हुँदो रहेछ हौ।
अन्त पञ्चबाजा बजाउनेको पो के त भनेको नि। हजुर, सुको त। ए हजुर,
यति भयो भने त आयो। अब आएको न मजा, कोटा पुरा हुआ। के सर मन परेको चाउमिन?
म भातहरू त ट्याक्कै खान्न त म।
ठ्याक्कै मन पर्दैन मलाई त। मासुको एक लटपट दिए पनि खान सक्दिनँ।
मिठो हुन्छ यति बेला त खाना पनि कस्तो दामी जान्छ तर क्या सही हो। यति बेला तिमीहरूले चाहिँ खानै पर्छ
मलाई फेभरेट हो नि त चाउमिन त।
है, त्यही भएर पनि होला
त्यसै फ्याक्ट्री खोल्छ, त्यसै फ्याक्ट्री खोल्छ।
त्यसै फ्याक्ट्री खोल्छ है नुडल्सको।
भाइले मजाले खाइदिँदो रहेछ नि त है।
खोइ तपाईँले खानु भएन भातहरू? भात खानु भएन?
भात लभर होइन म।
ए
छेमा चिनेनौ?
ए मैले यो क्या मिठो छ अचार। हजुर ल, किचन डिपार्टमेन्ट चाहिँ यहाँ रहेछ। मन्चुरियनको हो। वाह, खाना मिठो थियो एकदम। चाउमिन बन्दो रहेछ यहाँ दामी। नमस्ते, ठिकै हुनुहुन्छ? खाना मिठो थियो, मिठो थियो खाना एकदम। यो हुन्छ चखाइ त यो खतरा छ। अघि आएको हामी भर्खर खाना खाइसक्यौँ। ल हुन्छ हुन्छ हजुर। ल मजाले सबै मिलिमिली काम हुँदैछ। बिहेको सबभन्दा दामी कुरा भनेको यस्तो हो क्या, सबैजना एकजुट भएर काम गर्ने मौका। यहाँ अदुवा, एक करेला, कटहरको सब्जी दामी। ल भाँडा धुने यता। म तपाईँलाई चाउमिन बनाउने हाम्रो दा भेटाइदिउँ भनेको थिएँ कि, कस्तो चाउमिन म्यानले अनि यस्तो मिठो चाउमिन बनाउँदै थियो।
हजुर, धन्यवाद छ अरे भनिदिनुहोस्। म त फ्याँक्दिनँ नि त खाना त फेरि।
अघि आएको त हामी खाना खाइसक्यौँ। वाह, ठिक हो।
लगाइदिनु न, आउनु न अब।
कस्तो शान्ति बिहा हुँदो रहेछ तपाईँको त।
हाम्रोतिर एकदम शान्ति नै हुन्छ भन्नुपर्छ भाइ, यतिको
दामी
सादो बिहा हो फेरि हो, जाडक्सी चल्दैन, त्यही भएर पनि शान्ति भइहाल्छ नि त्यतिकै नि।
शान्ति भयो, माहौलै कति शान्ति, यस्तो मिठो भाइब के बिहाको पनि।